अन्तत प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार उत्रियो यस्तो एक्सनमा। निजामती ऐन अब अध्यादेशबाट ल्याउने सरकारको यस्तो तयारी। सङ्घमा 30,000 मात्र दरबन्दी कायम हुने, यसबारे पुरै जानकारी। संसद छलेर के सन्देश दिन खोज्दैछन् प्रधानमन्त्री बालेन्द्र शाह? प्रधानमन्त्री बालेन्द्र शाहप्रति चौतर्फिक रूपमा उठ्यो यस्तो प्रश्न। के यी प्रश्नको जवाफ दिन सक्लान् त बालेन्द्र शाहले? यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर स्ट्यान्ड गरेका हुन्। कुनै पनि हालतमा यी दुवै नेतालाई कारबाही गर्न सकेनन्। आखिरी सत्यको जित भयो भन्दै नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले लगाए प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङप्रति यस्तो आरोप। मन्त्री पद गुमाएका शाहको दाबी, बालेन्द्र शाहको सिपाही भएर काम गरेको थिएँ, आज मलाई नै मन्त्री पदबाट हटाइयो भन्दै गरे गोप्य कुरा सार्वजनिक। तिमीहरूको घाँटी निमट्न खोजे सरकारकै जरो उखल्ने छौँ भन्दै विप्लवले दिए सरकारलाई यस्तो चेतावनी। यसबारे पुरै जानकारी। सर्वोच्च अदालतको ठूलो आदेश, रविको मुद्दामा नयाँ मोड। के अब साँच्चीकै रवि लामिछानेले सहकारी प्रकरणमा न्याय पाएकै हुन् त? यसबारे पुरै जानकारी। पनि हालतमा रवि लामिछानेले सहकारी प्रकरणमा न्याय पाउनेछन् भन्दै आज न्यायाधीशले गरे यस्तो कुरा सार्वजनिक। यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्रीको एक्सनमा भर्खरै 17 जना पक्राउ परे पनि हालतमा बालेन शाहको रफ्तार नरोकिने बालेन्द्र शाहले देशैव्यापी यसरी अपरेसन सुरु गरे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले घाँटी निमट्न खोजे सरकारकै जरो उखल्ने छौँ भन्दै आज विप्लवले यस्तो चेतावनी दिएका छन् भने त्यस्तै विप्लव प्रधानमन्त्री बालेन्द्र शाहसँग निकै नै आक्रोशित बनेका छन् भने विप्लव आक्रोशित बने लगत्तै देश तथा विदेशमा रहेका आम नेपालीहरूले गम्भीर प्रश्न उठाएका छन्। त्यस्तै विप्लवले भनेका छन्, जुन संस्था र शक्तिशालीको योगदानले यी परिवर्तन भएका छन् र सरकार खडा भएका छन् तिनकै घाँटी निमट्न खोजे सरकारकै जरो उखलिन्छ उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकारले विद्यार्थी संगठनहरू खारेज गर्ने नीति अघि सारेमा त्यसले सरकारलाई ठूलो क्षति पुर्याउने चेतावनी समेत दिएका छन्। त्यस्तै उनले भनेका छन्, जुन संस्था र शक्तिको योगदानले यो परिवर्तनहरू भइरहेका छन् र सरकार गठन भएको छ तिनको नै घाँटी निमट्न खोजे सरकारकै जरो उखल्ने उनले बताएका छन्। त्यस्तै विप्लवले विद्यार्थी संगठनहरूलाई परिवर्तनका वाहक, जागरण, सतर्कता, न्याय, विद्रोह, प्रगतिको अगुवा बताएका छन् भने त्यस्तै उनले नेपालका सबै तानाशाही शासकहरूको पतनमा विद्यार्थीहरूको निर्णायक भूमिका रहेको स्मरण गराउँदै सरकारलाई विद्यार्थी आन्दोलन दबाउन नखोज्न सुझाव समेत दिएका छन्। यो अभिव्यक्ति विद्यार्थी संगठनहरूले सरकारको विद्यार्थी संगठन खारेज गर्ने नीति विरुद्ध प्रदर्शन गरिएको बेला आएको हो भने त्यस्तै विप्लवले विद्यार्थीहरूलाई आन्दोलनलाई झन प्रभावकारी बनाउनको लागि सल्लाह सुझाव समेत दिएका छन् भने नेपालको राजनीतिक इतिहासमा विद्यार्थी संगठनहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ भने विभिन्न समयमा तानाशाही, निरङ्कुशता र अन्याय विरुद्ध उनीहरू सडकमा उत्रिएका उदाहरणहरू प्रष्ट रहेका छन् उनले बताएका छन्। त्यस्तै विप्लवको यो कडा अभिव्यक्तिले सरकार र विद्यार्थी संगठन बीच तनाव थप बढ्न सक्ने संकेत समेत देखिएको छ। दर्शकबिनहरू निजामती ऐन अब अध्यादेशबाट ल्याउने तयारीमा बालेन शाह नेतृत्वको सरकार अगाडि बढे लगत्तै सङ्घमा 30,000 मात्र दरबन्दी कायम हुने भएको छ भने यो विषयले अहिले नेपालको राजनीतिमा निकै नै चर्चा पाएको छ। प्रतिनिधि सभा विखण्डनपछि शून्य अवस्थामा पुगेको संघीय निजामती सेवा ऐनलाई सरकारले अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ भने यसअघि राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पुगेको विधेयक सदन विखण्डनसँगै निष्क्रिय बनेपछि सरकारले वैकल्पिक बाटो रोज्न लागेको हो। सरकारी स्रोतका अनुसार पुनः दुवै सदनबाट पारित गरेर प्रमाणीकरणसम्म पुग्न कम्तीमा 5-6 महिना लाग्ने भएकाले अध्यादेश मार्फत तत्काल कार्यान्वयन गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ भने यसका लागि प्रधानमन्त्री कार्यालयले आवश्यक गृह कार्य अघि बढाएको जानकारी प्राप्त भएको छ। नयाँ प्रस्तावित व्यवस्था अनुसार कर्मचारीहरूले दल अनुसार अलग अलग संगठन खोल्ने अधिकार हटाएर एउटा मात्र आधिकारिक ट्रेड युनियन व्यवस्था गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ भने यसले कर्मचारी संघ संगठनको संरचनामा ठूलो परिवर्तन ल्याउने अपेक्षा राखिएको छ। त्यस्तै कर्मचारी दरबन्दी घटाएर अधिकतम 30,000मा सीमित गर्ने योजना अघि सारिएको जानकारी प्राप्त भएको छ भने हाल करिब 52,000 कर्मचारी रहेको अवस्थामा सेवा अवधि निर्धारण गरेर स्वतः अवकाशको व्यवस्था लागू गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ। प्रस्ताव अनुसार सहसचिवको सेवा अवधि 10 वर्ष, सचिवको 3 वर्ष र मुख्य सचिवको 2 वर्ष कायम गरिने भएको छ भने त्यस्तै कुलिङ पिरियडको व्यवस्था भने यथावत राखिने तयारी गरिएको जानकारी प्राप्त भएको छ। साथै अवकाश उमेर सीमा 58 वर्षमै राख्ने विषयमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ भने यद्यपि यसबारे अन्तिम निर्णय हुन बाँकी रहेको स्रोतले जनाएको छ। दर्शकबिनहरू, मन्त्री पद गुमाएका शाहको दावी। प्रधानमन्त्री बालेन्द्र शाहको सिपाही भएर काम गरेको थिएँ, तर मलाई मन्त्री पदबाट हटाइयो भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। मन्त्री परिषदबाट हटाइएका पूर्व श्रम मन्त्री दीपक कुमार शाहले आफूले बालेन्द्र शाहको सिपाही बनेर काम गरेको जिकिर समेत गरेका छन् भने सिंहदरबारमा हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो कुरा बताएका हुन्। उनले बालेन्द्र शाहको सिपाही भएर काम गरे, एकदमै प्रतिबद्ध भएर काम गरेको थिएँ, आउने मन्त्रीले झन राम्रोसँग काम गर्नुहोला उनले बताएका छन्। 2 साताको अवधिमा आफूले राम्रो कार्य सम्पादन गरेको उनले दावी समेत गरेका छन् भने नातावादको आरोपका सन्दर्भमा उपयुक्त समयमा जवाफ दिने उनको भनाइ समेत रहेको छ। पार्टीको मापनको स्तर एउटा रहेको छ, उहाँहरूले उक्त मापन मिस गर्नु भएको जस्तो आफूलाई लागेको उनले बताएका छन् भने नातावादको विषयमा उपयुक्त समयमा आफूले जवाफ दिने उनले बताएका छन् भने आफ्नै श्रीमतीलाई बीमा बोर्डको सदस्यमा नियुक्त दिलाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई चैत 26मा मन्त्री पदबाट फिर्ता समेत बोलाएको थियो भने यो सँगै अहिले बालेन शाह नेतृत्वको सरकारको केही आलोचना भएको छ भने केही चर्चा समेत भएको छ। दर्शकबिनहरू, सर्वोच्च अदालतको ठूलो आदेश आएको छ भने त्यस्तै रवि लामिछानेको मुद्दाले नयाँ मोड लिएको छ भने कुनै पनि हालतमा सहकारी प्रकरणमा रवि लामिछानेलाई न्याय दिनुपर्नेछ भन्दै न्यायाधीशहरूले यस्तो कुरा समेत सार्वजनिक गरेका छन् भने त्यस्तै सहकारी पीडितहरूलाई कुनै पनि हालतमा अब सरकारले रकम फिर्ता गराउनु पर्ने भन्दै अहिले माग समेत उठेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा महाधिवक्ताको अभियोग पत्र संशोधन गर्ने निर्णयमा जटिल कानुनी प्रश्न देखिएको भन्दै मुद्दालाई पुनः इजलासमा पठाउने भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग घटाउने निर्णय संविधान विपरीत भएको भन्दै परेको रिटमा सर्वोच्चले यस्तो आदेश दिएको हो भने अब यो गम्भीर कानुनी विषयको अन्तिम व्याख्याको 3 वा सोभन्दा बढी न्यायाधीशहरूको पुनः इजलासमा गर्ने तयारी भएको छ भने यो सँगै अहिले रवि लामिछाने भने पुनः चिन्तित बनेका छन् भने त्यस्तै रवि लामिछानेले कुनै पनि हालतमा आफूले न्याय पाउनेमा पूर्ण विश्वास रहेको पनि जानकारी प्राप्त भएका छन्। त्यस्तै कतिपय जनाले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा रवि लामिछानेलाई उन्मुक्ति दिनेछ भन्दै केही आलोचना गरेका छन् भने तर रवि लामिछानेले भने आफूले आफ्नो पार्टी सरकारमा रहेको आफूले कुनै पनि हालतमा पार्टीको प्रयोग गरेर आफूले कुनै पनि कुरामा लाभ नलिने, आफू कानुन अनुसार नै अघि बढ्ने उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, संसद छलेर प्रधानमन्त्री बालेन्द्र शाहले के सन्देश दिन खोजिरहेका छन् भन्दै अहिले प्रधानमन्त्री बालेन्द्र शाहप्रति विभिन्न किसिमका प्रश्नहरू उठेका छन् भने ती सबै उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले दिनै पर्नेछ भन्दै अहिले आवाज समेत उठेको छ। 2/3 नजिकको दलको नेतृत्व गर्दै बालेन्द्र शाह प्रधानमन्त्री चुनिएपछि चैत 19 मा बसेको पहिलो संसदको रोस्टममा प्रधानमन्त्री खोसियो दलहरूका तर्फबाट आफ्ना नेताहरूले सम्बोधन गर्दा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट सभापति रवि लामिछानेले बोले प्रधानमन्त्री बालेन्द्र शाहले भने किन बोलेनन् भन्दै प्रश्न उठेको छ। यसअघि दलको नेता नै प्रधानमन्त्री रहेको हुँदा दलको तर्फबाट पनि सरकारको तर्फबाट पनि एकै व्यक्तिले सम्बोधन गर्ने थिए, तर शक्तिशाली दलका प्रधानमन्त्री बालेन्द्र शाहले 9 दिन चलेर सकिएको संसदको हिउँदे अधिवेशनमा एक शब्द पनि नबोलेर सकाएका छन् भने जबकि उनीमाथि संसद बैठकमा थुप्रै प्रश्नहरू उठेका थिए। सरकारले 100 दिनभित्र गर्ने योजनाबारे पनि संसदलाई जानकारी गराउन सरकारको दायित्व रहेको थियो भने उनी जुन व्यवस्था र प्रणालीबाट चुनिएर सोही प्रणालीको खिलाफ व्यवहार प्रस्तुत गर्न खोजिरहेका छन् भन्दै उनीमाथि केही टीका टिप्पणी समेत भएको छ भने यो सँगै वरिष्ठ पत्रकार एवं लेखक हरिबहादुर थापाले विगतमा पनि केही प्रधानमन्त्रीहरूले संसद छल्ने प्रयास गरे पनि त्यसको चर्को विरोध हुने गरेको जानकारी समेत गराएका छन्। तर हालका प्रधानमन्त्री बालेन्द्र शाहले जस्तो व्यवहार गरे त्यसको संसदीय अभ्यासमा सही सन्देश नगएको टिप्पणी समेत गरेका छन्। उनका अनुसार प्रधानमन्त्रीले अघि सारेका कार्यक्रमबारे संसदलाई जानकारी दिनु त दायित्व नै हो। संसदमा उठेका प्रश्नहरूको सकेसम्म प्रधानमन्त्रीले जवाफ दिनु सरकारको प्रमुख रूपमा जिम्मेवारी रहेको उनले बताएका छन्। संसदमा नेपाली जनताका प्रतिनिधि भएको हुँदा को प्रश्नको अपेक्षा गरेर सरकार बलियो नहुने थापाको भनाइ समेत रहेको छ। त्यस्तै उनले यसरी संसदमा बोल्दा सबै कुराहरू रेकर्डमा रहने हुँदा आधिकारिक हुने र भविष्यका लागि पनि अध्ययन प्रयोजन र राजनीतिक तथा ऐतिहासिक रूपमा सुरक्षित भएर बस्ने पनि उनले जानकारी गराएका छन्। संसदमा सरकार प्रमुखहरूले बोल्दा पारदर्शी र जिम्मेवारी भएको देखिन्छ। यसरी बोल्दा भोलि कसैले अकाई खोज्यो भने प्रधानमन्त्रीको सम्बोधन पाउँछ, यस्तो सम्बोधन अभिलेखकरण हुन्छ, उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, अन्ततः बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रिएका छन् भने भर्खरै 17 जना पक्राउ परेका छन् भने यो सँगै नेपालको राजनीतिमा भने निकै नै ठुलो हंगामा मचिएको छ। नेपाल प्रहरीले देशभरका विभिन्न स्थानमा चलाएको विशेष कारबाहीका क्रममा ठुलो मात्रामा अवैध लागु औषधि सहित 17 जनालाई पक्राउ गरेको छ भने शुक्रबार र शनिबार नेपाल प्रहरीले गरेको चेक जाँच तथा घर तलासीका क्रममा 48 किलो भन्दा बढी गाँजा, खैरो हिरण, ब्राउन सुगर र सयौंको संख्यामा नियन्त्रण मेडिकल ट्याब्लेटहरू बरामद भएका छन्। त्यही पछिल्लो समय गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीहरूलाई यस्तो गतिविधि गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा रूपमा कारबाही गर्नको लागि गृहमन्त्री सुदन गुरुङले निर्देशन समेत दिएका छन् भने कुनै पनि हालतमा अब देशभित्र लागू नियन्त्रण गर्नुपर्ने पनि गृहमन्त्री सुदन गुरुङको भनाइ समेत रहेको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले पनि व्यक्तिमाथि छानबिन गर्न र व्यक्तिलाई पक्राउ गर्नको लागि नेपाल प्रहरीलाई खुट्टा नकमाउनको लागि कडा रूपमा निर्देशन दिएका छन् भने कसैले कहीँ कतैबाट दबाब दिएको खण्डमा सिधै आफूलाई फोन गर्नको लागि गृहमन्त्री सुदन गुरुङले नेपालभरिका नेपाल प्रहरी जवानहरूलाई रूपमा निर्देशन समेत दिएका छन्।